नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ तनहुँ समाचारका मुख्य खबरका शीर्षकहरूबाट। तनहुँको बन्दीपुर गाउँपालिका क्षेत्रमा चितुवाको आक्रमण बढ्दो। बन्दीपुर 1 बोडीस्वाराका 4 वर्षीय बालक सुप्रिम मगरको चितुवाको आक्रमणबाट मृत्यु। गण्डकी प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित। समृद्ध गण्डकी प्रदेश निर्माणमा केन्द्रित रहेको मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोख्रेलको भनाई। यातायात व्यवस्था विभागले सवारी चालक अनुमतिपत्र लाइसेन्सको वर्ग थपका लागि अनलाइन प्रणाली मार्फत आवेदन खुला। र असार 1 गतेदेखी तनहुँमा मतदाता नामावली संकलन र अद्यावधिकको कार्य सञ्चालन हुने। अब समाचार विस्तारमा। तनहुँको बन्दीपुर गाउँपालिकामा मंगलबार चितुवाको आक्रमणबाट एक बालकको मृत्यु भएको छ। दिउँसो 4:30 बजे घरमा खेलिरहेको अवस्थामा ती बालकलाई चितुवाले आक्रमण गरेको बताइएको छ। बन्दीपुर 1 बोडीस्वाराका प्रेम रिलामी मगरका 4 वर्षीय छोरा सुप्रिम मगरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँका सूचना अधिकारी डीएसपी युवराज खड्काले जानकारी दिनुभयो। घरको आँगनमा खेलिरहेका बालक चितुवाको आक्रमणमा परेका थिए। चितुवाको आक्रमणमा परेका बालक घर नजिकैको छापेरी सामुदायिक वनमा मृत अवस्थामा भेटिएको बन्दीपुर 1 का वडाध्यक्ष शिवकुमार श्रेष्ठले बताउनुभयो। केही दिन यता बन्दीपुरको वार्ड नम्बर 1 र 4मा चितुवा आतंक बढिरहेको छ। गत शनिबार साँझ चितुवाको आक्रमणबाट 8 वर्षीय बालिका घाइते भएकी थिइन् भने त्यसको 6 घण्टा बित्न नपाउँदै 35 वर्षीय पुरुषलाई चितुवाले आक्रमण गरी घाइते बनाएको थियो। चितुवाको आक्रमणबाट ज्यान जान थालेपछि स्थानीयलाई वन कार्यालयले बालबालिकालाई एक्लै नछाड्न आग्रह गरिरहेको छ। गण्डकी प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सोमबार पारित भएको छ। मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोख्रेलले निर्णयार्थ प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम प्रदेश सभाबाट बहुमतले पारित भएको हो। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले जेठ 24 गते प्रदेश सभामा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। 26 गतेबाट नीति तथा कार्यक्रममा माथि छलफल सुरु गरिएको थियो। छलफलका क्रममा उठेका प्रश्नमाथि सोमबार मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोख्रेलले जवाफ दिए लगत्तै नीति तथा कार्यक्रम निर्णयार्थ प्रस्तुत भएको थियो। गण्डकी प्रदेश सभामा सभामुख बाहेक सत्ता पक्षमा 31 सदस्य छन्। कंग्रेसका 15, माओवादी केन्द्रका 12, सभामुख सहित जनमोर्चाका 2, जनता समाजवादीका 2 र स्वतन्त्र 1 सदस्य सत्ता पक्षमा रहेका छन्। प्रतिपक्ष एमालेमा 26 सांसद रहेका छन्। संसदमा जवाफ दिँदै मुख्यमन्त्री पोख्रेलले प्रदेशका सोच तथा दृष्टिकोणहरू मूलत नेपालको संविधान, आवधिक योजना, प्रदेशको प्रथम पञ्चवर्षीय योजना, दिगो विकास लक्ष्य र प्रदेशवासीको विकास चाहना तथा राजनैतिक दलहरूको विकास प्रतिबद्धता र प्रदेश सभाको मार्गनिर्देशन बमोजिम तयार भएको बताउनुभयो। कोभिड महामारीले थला परेको आर्थिक र सामाजिक क्षेत्रलाई सहज बनाउनेतर्फ यस नीति तथा कार्यक्रमले जोड दिएको उहाँको भनाइ थियो। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 महामारीका कारण जनस्वास्थ्यका साथै सामाजिक जनजीवन र आर्थिक क्रियाकलाप पुरै सङ्कुचित भएको थियो। उत्पादन, वितरण तथा उपभोग्य प्रणालीमा असन्तुलनलाई सही अवस्थामा ल्याउनका लागि प्रदेश सरकारले क्षमता अनुसार प्रयास गरेकै छ भनिएको छ। नागरिक जनजीवनले पुनः गति समात्नुका साथै आर्थिक क्रियाकलाप क्रमशः लयमा फर्कँदै गरेको मुख्यमन्त्री पोख्रेलको दावी थियो। सेवा उद्योगले बिस्तारै पुनर्जीवन पाउँदैछ। सरकारले निरन्तरको मेहनत र उत्कृष्ट व्यवस्थापनको कोभिड-19 महामारीबाट नागरिकलाई सुरक्षित पारेको र आर्थिक तथा सामाजिक सूचकलाई पनि सामान्य अवस्थामा फर्काएको बताइएको छ। नेपालको संविधानले निर्दिष्ट गरेको प्रदेशको एकल र साझा अधिकारको उपयोग गर्दै प्रदेशवासीप्रतिको जिम्मेवारी पूरा गर्नका लागि प्रदेश सरकार आफ्नो स्रोत साधन र क्षमताले भ्याएसम्म क्रियाशील रहँदै आएको मुख्यमन्त्री पोख्रेलले बताउनुभयो। जनताको विकासप्रतिको चाहना पूरा गर्नका लागि गण्डकी प्रदेश सरकार प्रतिबद्ध रहेको समेत उहाँले उल्लेख गर्नुभयो। सहकारिता, सहअस्तित्व र समन्वयको भावनालाई आत्मसात गर्दै तीन तहका सरकार बीचको अन्तर्सम्बन्धलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम तयार गरिएको समेत उहाँले सो अवसरमा प्रस्ट्याउनुभयो। यातायात व्यवस्था विभागले सवारी चालक अनुमतिपत्र लाइसेन्सको वर्ग थपका लागि अनलाइन प्रणाली मार्फत आवेदन खुला गरेको छ। विभागले सोमबार सूचना जारी गर्दै हाल रहेको लाइसेन्समा वर्ग थप गर्न मिल्ने गरी आवेदन खुला गरेको हो। विभागले सोमबार।
राति 9 बजेबाट अनलाइन प्रणाली मार्फत वर्ग थपको आवेदन लिन थालेको जनाएको छ। विभागले अनलाइन प्रणाली मार्फत गत जेठ 16 गतेदेखि लाइसेन्सका लागि आवेदन खुला गरेको थियो। अब दुई वा सोभन्दा धेरै प्रकारका सवारी चलाउनेले वर्ग थप गर्नका लागि आवेदन दिन सक्नेछन्। एउटा लाइसेन्स छ, फेरि अन्य सवारीका लागि वर्ग थप्न चाहनेलाई आवेदन खुला गरिएको हो। यातायात व्यवस्था विभागका सूचना अधिकारी ईश्वरी दत्त पनेरूले जानकारी दिनुभयो। गण्डकी प्रदेश सरकारले तनहुँको पर्यटकीय मानुकोट र काउसिवापुर जोड्ने बहुप्रयोजनको झोलुङ्गे पुल निर्माण गर्ने भएको छ। प्रदेश सरकारको नीति तथा कार्यक्रममा दुई पालिका जोड्ने डाँडामा बहुप्रयोजनको झोलुङ्गे पुल निर्माण गर्ने उल्लेख गरिएको छ। व्यास नगरपालिका 5 स्थित मानुकोट र रेसिङ गाउँपालिका 1 काउसीपुर जोड्नका लागि निर्माण गरिने पुलको सम्भाव्यता अध्ययन गरिने बताइएको छ। पछिल्लो समय मानुकोट पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास भएको छ। केही वर्ष अघिसम्म सुनसान मानुकोटमा अहिले पर्यटकीय पूर्वाधार निर्माण गर्ने क्रम सुरु भएको छ। सूर्योदय र कुहिरो अवलोकनका लागि मानुकोटमा देशका विभिन्न स्थानबाट आन्तरिक पर्यटकहरू पुग्ने गरेका छन्। पर्यटकीय सम्भावना बोकेको मानुकोट र काउसिवापुरलाई झोलुङ्गे पुल मार्फत जोडेर थप पर्यटकीय आकर्षित गर्नका लागि बहुप्रयोजनको झोलुङ्गे पुल निर्माणको तयारी गरिएको बताइएको छ। तनहुँको शुक्लागण्डकी नगरपालिका 4 धुलेगौडाबाट स्कुटर चोरेर भागेका सन्दीप आचार्य विरुद्ध तनहुँ अदालतबाट म्याद थप गरिएको छ। व्यास 10 सिवरबाट स्कुटरसहित पक्राउ परेका गोर्खाका आचार्य विरुद्ध तनहुँ अदालतबाट सोमबार 12 दिनको म्याद थप गरिएको बताइएको छ। शुक्लागण्डकी 4 स्थित पूर्णमाया श्रेष्ठको घर अगाडि रोकिराखिएको घारी निवासी सुषमा श्रेष्ठको नाउँमा दर्ता रहेको ग 18 प 4725 नम्बरको स्कुटर गत जेठ 16 गते चोरी भएको थियो। असार 1 गतेदेखि तनहुँमा मतदाता नामावलीको कार्य पुनः सुरु गरिने भएको छ। गत स्थानीय तहको निर्वाचनको मिति तोकिएपछि मतदाता नामावली र अद्यावधिकको कार्य रोकिएको थियो। गत माघ 25 गतेबाट रोकिएको मतदाता नामावली अद्यावधिकको कार्य असार 1 गते बुधबारबाट पुनः सुरु गरिने जिल्ला निर्वाचन अधिकारी हरिप्रसाद ढकालले जानकारी दिनुभयो।
यस्तो मतदाता नामावली सङ्कलन र अद्यावधि काम निर्वाचन आयोगले निरन्तर गरिरहने काम हो। गत स्थानीय तहको निर्वाचनको घोषणा भइसकेपछि माघको 25 गतेबाट निर्वाचन आयोगको निर्देशानुसार हामीले जिल्लामा मतदाता नामावली दर्ता कामलाई स्थगित गरेर निर्वाचन व्यवस्थापनमा लागेका थियौँ। अब फेरि निर्वाचन आयोगको निर्देशनअनुसारै असार 1 गतेबाट जिल्ला प्रशासन कार्यालयमा एउटा दर्ता स्थल र जिल्ला निर्वाचन कार्यालयमा दर्ता स्थल रहने गरेर हामी मतदाता नामावली दर्ता र अद्यावधि कामलाई फेरि सञ्चालन गर्दैछौँ। दर्ता र अद्यावधि यस मानेमा हुन्छ कि दर्ताको प्रोसेसमा अहिलेसम्म मतदाता नामावली नाम दर्ता नहुनु भएकोहरूलाई हामी समेट्छौँ भने अद्यावधिको प्रोसेस अन्तर्गत नामावलीमा नाम दर्ता गराइसक्नुभएका तर नामावलीमा नाम दर्ता गर्दा विवरणमा कुनै किसिमको त्रुटि भएका कोही हुनुहुन्छ भने उहाँहरूको विवरणलाई शुद्ध पार्ने काम, सच्याउने काम अद्यावधिक अन्तर्गत हामी गर्छौँ। त्यो काम चाहिँ असार 1 गतेबाट सुरु हुन्छ।
मतदाता नामावलीको कार्य निर्वाचन आयोगको निर्देशन अनुसार पुनः सुरु गर्न लागि जिल्ला निर्वाचन अधिकारी ढकालले बताउनुभयो। यिनै विविध समाचारहरूका साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। तनहुँको बन्दीपुर गाउँपालिका क्षेत्रमा चितुवाको आक्रमण बढ्दो। बन्दीपुर 1 बोडीस्वाँराका 4 वर्षीय बालक सुप्रिम मगरको चितुवाको आक्रमणबाट मृत्यु। गण्डकी प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित। समृद्ध गण्डकी प्रदेश निर्माणमा केन्द्रित रहेको मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोख्रेलको भनाई। यातायात व्यवस्था विभागले सवारी चालक अनुमतिपत्र लाइसेन्सको वर्ग थपका लागि अनलाइन प्रणाली मार्फत आवेदन खुला। र असार 1 गतेदेखि तनहुँमा मतदाता नामावली सङ्कलन र अद्यावधिकको कार्य सञ्चालन हुने। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारबाट बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला गाउँघर सहर बजारको समाचारको लागि तनहुँ टेलिभिजन। नमस्कार।